प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले भारतको अतिक्रमणमा परेको नेपाली भूभाग फिर्ता गराउने सवालमा अडान लिन नसकेको भन्दै सरकारको आलोचना गरेको छ। राष्ट्रिय सभाको सोमबारको बैठकको विशेष समयमा बोल्दै नेपाली कंग्रेसका राष्ट्रिय सभा सदस्य बद्री प्रसाद पाण्डेले सुगौली सन्धिले निर्धारण गरेको सीमा कायम हुनुपर्ने विषयलाई सरकारले अडानका साथ राख्न नसकेकोमा आलोचना गरेका हुन्। उनले सीमा सुरक्षा र अतिक्रमणमा परेको भूमि फिर्ता गर्ने सम्बन्धमा भएका प्रयोगबारे सदनलाई जानकारी गराउन पनि सरकारसँग माग गरे। प्रधानमन्त्रीले के गरिरहनु भएको छ? परराष्ट्र मन्त्रालयले के हेरिरहेको छ? सरकारका अन्य निकायहरूले के गर्दैछन्? यो समस्या कसरी समाधान हुन्छ? हामी नेपालीहरू स्पष्ट छौँ। कसैको हामीले केही इन्च जग्गा मिच्नु पनि छैन र नेपालको एक इन्च जग्गा दिनु पनि छैन। उनले भने, यो कुरा हामीले सप्रमाण भारत समक्ष किन राख्न सक्दैनौँ? सुगौली सन्धिले निर्धारण गरेको सीमा कायम हुनुपर्छ भन्ने कुरा दृढका साथ हामी किन राख्न सकिरहेका छैनौँ? यो कुरा प्रधानमन्त्रीले सदनमा आएर पनि जवाफ दिनुपर्छ। भारतसँग पनि यो समस्या समाधानको लागि तत्काल अग्रसरता लिनुपर्छ। नेपालको जमिन मिचेर भारतले राजनीतिक नक्सा सार्वजनिक गर्ने क्रममा नेपालको 400 वर्ग किलोमिटर भूमि मिच्ने काम भएको दावी गर्दै सीमामाथि धावा बोल्ने काम हुँदा पनि सरकार मौन बसेकोमा आक्रोश पोखेका छन्। उनले वर्तमान सरकारले भ्रष्टाचारमा कीर्तिमान कायम गरेको दावी पनि गरेका छन्।
माननीय बद्री प्रसाद पाण्डे, समय 7 मिनट। यसपछि माननीय ठगेन्द्र प्रकाश पुरी।
सम्मान्य अध्यक्षज्यू, थुप्रै विषयहरू छन् हामीले राष्ट्रिय सभामा उठाउनु पर्ने, किनभने सरकारले धेरै कामहरू यस बीचमा विवादास्पद कामहरू अगाडि बढाएको छ। सत्तापक्षकै मान्य सदस्यले पनि यो कुरा यहाँ प्रकट गरिसक्नुभयो। कतिपय विषयमा संविधान मिच्नेसम्मको चेष्टा गरेको देखिन्छ। भ्रष्टाचारका सन्दर्भमा विभिन्न कीर्तिमानीहरू कायम हुँदै गएका छन्। थुप्रै विषयहरू छन्, तर आज आगामी दिनमा यी विषयहरूलाई उठाउने सम्मान्य अध्यक्षज्यू मार्फत म वचनबद्धता व्यक्त गर्दै आज त्योभन्दा पनि निकै संवेदनशील विषय, हाम्रो सीमासँग जोडिएको विषयमा यो प्रारम्भमै कुरा राख्नु मैले आफ्नो कर्तव्य ठान्दछु। भर्खरै गएको महिना नोभेम्बर 1 मा भारतले आफ्नो राजनीतिक नक्सामा आफ्नो नक्सा सार्वजनिक गर्ने क्रममा नेपालको करिब 395 वर्ग किलोमिटर भूमि आफूमा गाभेर आफ्नो राजनीतिक नक्सा सार्वजनिक गर्यो। लिम्पियाधुरा काली नदीको मुहान हो भन्ने कुरा दुवै देशको स्वीकारोक्ति हो। लिम्पियाधुरा काली नदीको मुहान भएपछि सुगौली सन्धि मुताबिक सन् 1816 मा भएको सुगौली सन्धि मुताबिक त्यस पूर्वको सबै भूभाग नेपाली भूमि हो। तर त्यो लिम्पियाधुराबाट निस्किने काली नदीको मुहानलाई उसले बदलेर लिपुलेकमा भएको एउटा खोल्सोलाई काली नदी मान्दै त्यहाँ कालीको मन्दिर समेत कृत्रिम मन्दिर खडा गरेर काली नदी यही हो भनेर उसले एउटा प्रायोजित काम गर्यो, योजनाबद्ध काम गर्यो, जसले गर्दा नेपालको करिब 400 वर्ग किलोमिटर भूमि मिचिन पुग्यो। यो कुरा विवादका रूपमा थियो। कालापानीमा भारतीय सैनिक रहेको कुरा, उनीहरूलाई त्यहाँबाट हटाउनु पर्ने कुरा दुई देशका बीचमा छलफलको क्रममा थियो, कूटनीतिक तहमा वार्ता भइरहेको थियो, कुराकानी भइरहेको थियो। तर उसले आफ्नो राजनीतिक नक्सा सार्वजनिक गर्ने क्रममा त्यो सबै कूटनीतिक प्रयासहरूलाई उसले लथालिङ्ग बनायो, व्यवस्था गर्यो र लिम्पियाधुरा, लिपुलेक र कालापानी आफ्नै भूभाग हो भन्ने किसिमले प्रमाणित गर्ने गरी नक्सा सार्वजनिक गर्यो। यो कुराले वास्तवमा हाम्रो भूमिमाथि, हाम्रो भूभागमाथि, हाम्रो माटोमाथि, हाम्रो सीमामाथि धावा बोल्ने काम अन्य देशबाट भयो, भारतबाट हुन पुग्यो। थुप्रै ऐतिहासिक दस्तावेजहरू, प्रमाणहरूले कालापानी भन्दा पर रहेको लिम्पियाधुरा, लिम्पियाधुरा पूर्वको भूगोल नेपालको हो भन्ने कुरा प्रमाणित गर्दछन्। 2018 सालमा, विक्रम सम्वत 2018 सालमा जनगणना हुँदा अहिले निकै वयोवृद्ध उमेरमा रहनुभएका भैरव रिसाल आफै गणना अधिकृतको रूपमा त्यहाँ गएको र त्यहाँ बीचमा भएका लिम्पियाधुरादेखि लिपुलेकका बीचमा भएका तीनटा गाउँमा जनगणना गरेको कुरा उहाँले बताउनुहुन्छ, एउटा जिउँदो साक्षीको रूपमा हुनुहुन्छ। त्यति मात्रै होइन, 2036 सालमा भएको जनमत सङ्ग्रहमा त्यहाँका बासिन्दाहरूले जनमत सङ्ग्रहमा मतदान गरेको कुरा पनि पुष्टि भएको छ।
त्यति मात्रै होइन, इस्ट इन्डिया कम्पनी सरकार रहँदा अल्मोडा गजेटमा यो कुरा प्रकाशित भएको थियो कि लिम्पियाधुरा काली नदीको मुहान हो, त्यस पूर्वको भूभाग नेपाल हो भन्ने कुरा प्रमाणित भएको। त्यति मात्रै होइन, त्यहाँको मुख्य सचिवले इस्ट इन्डिया कम्पनी सरकार हुँदै त्यहाँको मुख्य सचिवले लिम्पियाधुरा र लिपुलेखका बीचका तीनटा गाउँ र त्यो गाउँका बासिन्दाले तिरो तिर्न इस्ट इन्डिया कम्पनी सरकारलाई जान खोज्दा होइन, अब काली पूर्वका सबै भूभागहरू नेपालमा भएको कारणले तपाईँहरू पनि नेपालमै तिरो तिर्नुहोस् भनेर उसले लिखित रूपमै सूचना दिएको उनीहरूलाई जानकारी गराएको। यी सबै तथ्य प्रमाणहरूका आधारमा लिम्पियाधुरादेखि पूर्वमा रहेको भूभाग नेपालको हो भन्ने कुरा छर्लङ्ग देखिन्छ। त्यति मात्रै होइन, सुगौली सन्धिपछि नेपाल र भारतका बीचमा त्यो सीमाका सम्बन्धमा कुनै पनि खालको सम्झौता भएको कहीँ कतै देखिँदैन। सुगौली सन्धिलाई आधार मान्ने हो भने कुनै पनि हिसाबले नेपालको भूभाग अहिले जुन किसिमले उसले आफ्नो नक्साभित्र राख्यो त्यो अन्यायपूर्ण किसिमले राखेको देखिन्छ, अतिक्रमण गर्न खोजेको देखिन्छ। यो अवस्थामा सिँगै नेपाल, अघि नै सत्तापक्षको सांसदले मान्य सदस्यले भन्नुभयो, सिँगै नेपाल एकाकार भयो। सञ्चारकर्मीहरू विभिन्न किसिमका प्रमाणहरूसहित सूचनासहित सञ्चार माध्यमहरूमा आउनुभयो। विज्ञहरू, सीमाविदहरू उहाँहरू पनि विभिन्न प्रमाणहरूसहित आउनुभयो, सबैका बीचमा आफ्ना कुराहरू राख्नुभयो, प्रमाणहरू राख्नुभयो। राजनीतिक दलहरू एक ठाउँमा उभिए, नागरिक समाज एक ठाउँमा उभियो। प्रधानमन्त्रीले बोलाउनु भएको सर्वदलीय बैठकमा राजनीतिक दलका शीर्ष तहका नेताहरू जानुभयो। हाम्रो पार्टीको सभापति समेतको नेतृत्वमा उक्त बैठकमा गएर अब सरकारले यो सबै प्रयास गर्नुपर्छ, नेपाली जनमत एक ठाउँमा उभिएको छ, नेपालीहरू एक ठाउँमा उभिएका छन्, यसलाई अगाडि बढाउने काम प्रधानमन्त्रीको हो, नेपाल सरकारको, उसले अगाडि बढाउनु पर्छ भनेर सरकारलाई, सरकारको हात बलियो बनाउने किसिमले सरकारलाई अगाडि बढ्नका लागि, अग्रसरता लिनका लागि सबैतिरबाट भनियो र त्यो बैठकमा पनि भनियो। अझ हाम्रो सभापतिले त अझ अग्रसर भएर भारत सरकारका आधिकारिक प्रतिनिधि राजदूतलाई टेलिफोन गरेर यो भूभाग नेपालको भूभाग हो र अहिले भारतले जुन नक्सा सार्वजनिक गरेको छ त्यो गलत गरेको छ भनेर आपत्ति पनि प्रकट गर्नुभयो। र यो सबै विषयलाई कूटनीतिक समाधानबाट केवल प्राविधिक किसिमको टोलीहरू बनाएर होइन, प्रशासनिक टोलीले मात्रै सम्भव हुँदैन, राजनीतिक स्तरको, उच्च राजनीतिक स्तरको टोली बन्नुपर्छ। त्योभन्दा पनि अझ प्रधानमन्त्रीले प्रधानमन्त्रीसँग वार्ता गर्नुपर्छ, नेपालका प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीसँग वार्ता गर्नुपर्छ, छलफल गर्नुपर्छ भन्ने कुरा सबैतिरबाट प्रधानमन्त्रीको हात बलियो बनाउने गरी, सरकारको हात बलियो बनाउने गरी प्रयत्न भयो। तर पनि सरकारबाट त्यो ढङ्गको अग्रसरता देखिएको छैन। विशेष गरी मानिसहरूले शङ्का उपशङ्का गर्छन्। जुन बेला नाकाबन्दी भएको थियो, नाकाबन्दीका बेला बोल्नु पर्थ्यो, राष्ट्रहितमा बोल्नु पर्थ्यो, त्यो राम्रो भएको थियो। तत्कालीन प्रधानमन्त्रीको हैसियतले पनि र नेकपाको अध्यक्षको हैसियतले पनि वर्तमान प्रधानमन्त्रीले जे कुरा त्यो बेला राख्नु भएको थियो त्यो वास्तवमा नेपालीहरूले त्यसलाई प्रशंसा गरेका थिए। नाकाबन्दी भन्दा पनि यो अझ संवेदनशील विषय हो। माटो मिचिएको छ, नेपालको जमिन मिचिएको छ, नेपालको सीमा मिचिएको छ। यो विषयमा त्यो बेलाभन्दा बढी संवेदनशील हुनुपर्ने प्रधानमन्त्री, त्यो बेला एक प्रकारले आगो ओकल्न तत्पर रहनुभएको प्रधानमन्त्री अहिले मौनता किन साधिरहनु भएको छ? किन राजनीतिक तहमा वार्ता गर्ने चेष्टा गरिँदैन? किन कोसिस गरिँदैन? यो कुरामा सरकारले स्पष्ट जवाफ दिनुपर्छ। सदनमै आएर प्रधानमन्त्रीले जवाफ दिनुपर्छ, के भइरहेको छ, प्रधानमन्त्रीले के गरिरहनु भएको छ, परराष्ट्र मन्त्रालयले के गरिरहेको छ, सरकारका अन्य निकायहरूले के गर्दैछन्, यो समस्या कसरी समाधान हुन्छ। हामी नेपालीहरू स्पष्ट छौँ, हामीले धेरै कोणबाट भनेका छौँ, कसैको हामीले एक इन्च जग्गा मिच्नु पनि छैन र नेपालको एक इन्च जग्गा दिनु पनि छैन, सीमा कसैको मिचेर हामीले लिनु पनि छैन र दिनु पनि छैन। यो कुरा सप्रमाण हामी भारत समक्ष किन राख्न सकिरहेका छैनौँ? सुगौली सन्धिको जुन खालको सन्धि हो त्यो सन्धिले निर्धारण गरेको सीमा हुनुपर्छ भन्ने कुरा दृढताका साथ हामी किन राख्न सकिरहेका छैनौँ? यो कुरा प्रधानमन्त्रीले सदनमा आएर पनि जवाब दिनुपर्छ। भारतसँग पनि यो समस्या समाधानका निम्ति तत्काल अग्रसरता लिनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
सत्तारूढ दल नेकपाका राष्ट्रियसभा सदस्य खिमलाल भट्टराईले गोकर्ण रिसोर्ट र नारायणहिटी जग्गामा देखिएको विवादबारे स्पष्ट पार्न सरकारसँग माग पनि गरेका छन्। सार्वजनिक जग्गाको संरक्षणमा सक्रिय रूपमा लागेको सरकारले यी दुई जग्गाको बारेमा उत्पन्न विवादलाई पनि सम्बोधन गर्नुपर्ने तर्क पनि राखेका छन्।
खासगरी गोकर्ण रिसोर्ट र नारायणहिटी संग्रहालय अगाडि दरबार मार्गमा रहेको जग्गाको भोगाधिकार सम्बन्धी विषय आलोचनाको रूपमा बाहिर आएको छ। आलोचना र विवाद बाहिर आइसकेपछि स्पष्ट पार्नु सरकारको कर्तव्य हो। तसर्थ यी विषयमा सदनलाई जानकारी गराइयोस्, उनले भने। विगतमा पनि राजनीतिक मुद्दाको रूपमा लिपुलेक र लिपियाधुराको विषय धेरै उठ्ने गरेको भन्दै उनले सीमाको विषयमा स्पष्ट अडान लिएको भन्दै सरकारको बचाउ पनि गरेका छन्। अपराध मुक्तको बाटोमा मुलुक अघि बढेको दावी गर्दै उनले पैसाले कानून र न्यायलाई किनेर उम्कने अवस्था नरहेकाले उच्च ओहदामा बस्नेहरूले पनि नैतिक मूल्यमा आधारित भएर राजनीतिलाई अघि बढाउनु पर्नेमा जोड दिएका छन्।
अब चाहिँ नेपाल कम्युनिस्ट पार्टीभित्र समस्या सिर्जना हुन्छ, सरकारभित्र समस्या सिर्जना हुन्छ, यही मौकामा फेरि आफ्नो शक्ति अगाडि आउँछ भन्ने ढङ्गले पनि लिने एउटा स्थिति बन्यो। तर यसै बिचमा नेपाल कम्युनिस्ट पार्टीले यति परिपक्व निर्णय गर्यो र त्यो सबै दुविधालाई, त्यो सबै अन्यलतालाई चिरेर फेरि नेकपाभित्र, नेकपाको नेतृत्वभित्र जुन खालको एउटा कुनै समस्या हुन्छ कि भन्ने जुन खालको आशंका थियो त्यसलाई मेटेर खास गरी दुईटा अध्यक्षको बिचमा स्पष्ट रूपमा कार्यविभाजन गरेर केपी शर्मा ओलीको नेतृत्वमा सरकार 5 वर्ष टिक्छ भनेर 5 वर्ष केपी शर्मा ओली मुख्य रूपमा सरकारमा केन्द्रित भएर अगाडि बढ्नुहुन्छ र अर्का पार्टी अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड अब पार्टीको नेतृत्व गर्नुहुन्छ भनेर पार्टीको कार्यकारी भूमिकामा मुख्य पार्टीको काममा चाहिँ उहाँ लाग्नुहुन्छ भनेर एउटा स्पष्ट निर्णय गरेर अगाडि आयो। यसले देशमा भएको एउटा अन्यलतालाई, राजनीतिक अन्यलतालाई यसलाई छिचोल्ने काम गरेको छ। म यस अवसरमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वलाई, नेपाल कम्युनिस्ट पार्टीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र अब देशमा एउटा राजनीतिक स्थायित्व हामीले जुन कुरा भनेका थियौँ त्यो एउटा पुनर्पुष्टि फेरि भएको छ र अब देशले राजनीतिक स्थायित्वको प्रश्नमा कुनै अन्यलता अब देशमा बाँकी छैन र देश अगाडि बढ्छ भन्ने काम भएको छ र यसमा यो निर्णय गर्ने नेतृत्व र नेपाल कम्युनिस्ट पार्टीलाई म धन्यवाद दिन चाहन्छु एउटा। दोस्रो, यस बिचमा असाध्यै एउटा अन्तर्राष्ट्रिय लेभलको असाध्यै ठुलो महत्त्वको राष्ट्रिय स्तरको र अझै भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरको एउटा कार्यक्रम सम्पन्न भयो नेपालमा। दक्षिण एसियाली खेल प्रतियोगिता सम्पन्न भयो। सागको खेल यसभन्दा अगाडि पनि भएका हुन्, तर मैले आज यसलाई यस मानेमा मैले चाहिँ अति महत्त्वका साथ यहाँ उठाइराखेको छु कि यो साग गेमको व्यवस्थापन, यसको उद्घाटन र यसमा खेलाडीहरूले प्रदर्शन गरेको क्षमता र खेलाडीहरू जुन रूपमा प्रस्तुत हुन पुगे र हाम्रो देशले जुन स्तरमा प्रतियोगितामा विजय हासिल गरेको छ, यो एउटा अन्तर्राष्ट्रिय लेभलको राष्ट्रिय, हाम्रो राष्ट्रिय महत्त्वको त छँदैछ, अन्तर्राष्ट्रिय स्तरमा नेपालको साखलाई माथि उठाउने कुरामा यो खेलले भूमिका खेल्यो। यसको आयोजनाको लागि म नेपाल सरकार, खेलकुद, युवा खेलकुद मन्त्रालय, खेलकुद परिषद र मुख्य रूपमा खेलाडीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु यस अवसरमा, जसले 51वटा स्वर्ण पदकसहित 206वटा पदकहरू विजय हासिल गरेर उहाँहरूले प्राप्त गर्नुभएको छ र राष्ट्रको शिरलाई उच्च बनाउने काम गर्नुभएको छ। राष्ट्रको शिर उच्च भएको छ। यस अर्थमा म उहाँहरूलाई, खेलाडीहरूलाई मुख्य रूपमा विशेष बधाई ज्ञापन गर्न चाहन्छु र आयोजनामा संलग्न सबैलाई म यस अवसरमा हार्दिक धन्यवाद र उच्च प्रशंसा गर्न चाहन्छु। यसको साथमा यति बेला नेपालमा दुईटा विषय, खास गरिकन सुशासनको प्रश्न र भ्रष्टाचारको विषयमा आज देशमा चाहिँ एउटा अभियान चलिराखेको छ। सुशासन देशको धेरै अगाडिदेखिको मुद्दा हो, भ्रष्टाचार मुक्त नेपाल बनाउने नेपालको धेरै अगाडिदेखिको मुद्दा हो, तर यो मुद्दा कहिल्यै पनि नेपालको राजनीतिमा साँच्चै भन्ने हो भने मुखरित रूपमा कार्यान्वयनमा जाने हिसाबले यो विषय कहिल्यै पनि अगाडि आउन सकेन। तर यति बेला आज नेपाल सरकारले, यति बेला नेकपा नेतृत्वको सरकारले यो विषयलाई एउटा अभियानको रूपमा, अझै भन्दाखेरि एउटा आन्दोलनको रूपमा यो विषयलाई अगाडि ल्याएको छ र आज सुशासनको प्रत्याभूति देशले गर्दैछ। मैले नाम लिन चाहन्न, कोही मानिस पनि मसँग धन छ भनेर मैले कानुनलाई किन्छु, न्यायलाई किन्छु भनेर कोही मानिस आज उम्किनेवाला छैन। कोही मानिस उच्च ओहदामा छु भनेर कोही मान्छे जोगिनेवाला छैन। आज देशको राजनीतिले त्यो कुरालाई प्रत्याभूत गरेको छ। नैतिक मूल्यमा आधारित भएर राजनीतिलाई अगाडि बढाउनु पर्दछ।
राजनीतिका केही नैतिक मूल्यहरू छन्, मान्यताहरू छन्, त्यसमा अडिएर उच्च ओहदामा बस्नेहरू पनि चल्नुपर्दछ र कोही कसैले विगतमा चाहिँ हिजो धनले न्याय किन्ने, धनबाट अपराध गर्दाखेरि पनि सुरक्षित हुने स्थिति भयो होला, तर आज देशले एउटा चाहिँ प्रत्याभूति के प्राप्त गरेको छ भन्दा अब धनको बलमा म सुरक्षित हुन्छु, मेरो अपराधबाट म जोगिन्छु भन्ने कसैले सोचेको छ भने त्यो सम्भव छैन। र देश चाहिँ त्यस हिसाबले आज चाहिँ अपराधबाट मुक्त हुने दिशामा चाहिँ देश अगाडि बढिराखेको छ। फौजदारी अपराध गरेर आफू जोगिने, उच्च ओहदामा बसेको छु भनेर जोगिने ती दिनहरू गए। आज चाहिँ धनको बलमा म जोगिन्छु भन्ने ती दिनहरू गए। यसको प्रत्याभूतितर्फ चाहिँ सरकारले कदमहरूलाई अगाडि बढाइराखेको छ। यस अर्थमा म सरकारलाई धन्यवाद दिन चाहन्छु र आज सुशासन र भ्रष्टाचार मुक्त नेपाल निर्माण गर्ने अभियानमा सरकार अगाडि बढिराखेको छ। म चाहिँ यो कुरालाई आजको सन्दर्भमा उल्लेख गर्न चाहन्छु। अर्को कुरा, नेपालमा आज कालापानीको विषय यो आजको विषय होइन, लिपुलेख र लिम्पियाधुराको विषय यो धेरै अगाडिदेखि उठ्दै आएको हो। तर आज जति बेला भारतले आफ्नो राजनीतिक नक्सामा हाम्रो कालापानीलाई, हाम्रो लिपुलेखलाई, हाम्रो लिम्पियाधुरालाई जब आफ्नो नक्सामा समावेश गर्यो र यो प्रश्न फेरि नेपालमा एउटा मुखरित भएर आउने स्थिति बन्यो। यसमा हिजो पनि हामी जति बेला विद्यार्थी थियौँ, हामीले सडकबाट यो विषय उठाउँदै आएको हो। हिजो पनि राजनीतिक मुद्दाको रूपमा यी विषयहरू उठ्दै आएका हुन्, तर समाधानमा जान सकेनन्। सरकारमा को को थिए यो विषय साँच्चै भन्यो भने नेपालको सीमासित सम्बन्धित विषय 203 वर्ष अगाडिदेखिको समस्या हो यो। त्यसो भएर यो लामो अभियानमा को कसले सत्ता चलायो, को सरकारमा बस्यो, अहिले म त्यसको चाहिँ उल्लेख गर्न चाहन्न, सविस्तार म त्यता जान चाहन्न। तर आज नेपाल सरकारले जुन हिसाबले यो मुद्दामा आफ्नो स्पष्ट अडान प्रस्तुत गरेको छ, यो धेरै सकारात्मक छ र प्रशंसा गर्न लायक छ। र आज नेपाल सरकारले यो विषयलाई कालापानी हाम्रो हो, लिपुलेख हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो, यो नेपालको भूमि हो भनेर स्पष्ट रूपमा सरकारले बोलेको छ। र भारतले आफ्नो राजनीतिक नक्साबाट त्यो चिजलाई सच्याउनुपर्छ भनेर सरकारले आफ्नो अडान प्रस्तुत गरेको छ। यसको साथमा सरकारले आफ्नो अडानलाई प्रस्तुत गर्ने मात्रै होइन, उसले आफ्नो कूटनीतिक पहलकदमीलाई अगाडि बढाएको छ, राजनीतिक पहलकदमीलाई अगाडि बढाएको छ। र यसको साथमा अर्को महत्त्वपूर्ण कुरा के हो भने सिङ्गो देशलाई आज यो मुद्दामा एकताबद्ध गर्ने काम यो सरकारले गरेको छ। मैले यस अवसरमा सबै राजनीतिक दलहरू, नेपाली कङ्ग्रेस लगायतका सबै दलहरूलाई पनि एउटा आफ्नो चाहिँ उच्च स्तरको एउटा व्यवहार प्रदर्शन गर्न सकेकोमा म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यस अवसरमा सिङ्गो देशलाई एकताबद्ध गर्ने कुरामा राजनीतिक दलहरू, सम्बद्ध सबै पक्षहरू आज एकताबद्ध भएर यो राष्ट्रिय मुद्दामा अगाडि बढेको स्थिति छ। यो वातावरण निर्माण गर्ने नेपाल सरकार र उच्च स्तरको व्यवहार प्रदर्शन गर्ने सबै राजनीतिक शक्तिहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु यस अवसरमा। र अब हामीले यो मुद्दालाई कूटनीतिक पहलकदमीबाट, राजनीतिक पहलकदमीबाट सदा सदाका लागि यसलाई हामीले समाधानमा पुर्याउनुपर्छ। नेपाल सरकार त्यस हिसाबले अगाडि बढोस् भनेर पनि म अपिल र आग्रह गर्न चाहन्छु। यसको साथमा मैले एउटा विषय, आज चाहिँ देश विकास र समृद्धितर्फ अगाडि बढिराखेको छ। हो, विकास र समृद्धितर्फ अगाडि बढ्दाखेरि तमाम खालका समस्याहरू छन्, समस्या नभएको होइन। हामीले चाहे जति विकास द्रुत गतिमा अथवा सबै विकासका कामहरू, निर्माणका कामहरू सबै त्यही स्तरमा अगाडि बढे कि बढेनन्, बढ्न सकिरहेका छैनन् होला, समस्याहरू छन्। तर पनि के हो भन्दाखेरि आज राष्ट्रिय गौरवका आयोजनाहरू जुन हिसाबले अगाडि बढिरहेका छन्, मलाई लाग्दछ आज देश ठिक ढङ्गले अगाडि बढ्दैछ। बुढी गण्डकीमा समस्या छ मुआवजाको, निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा रुख कटानीको समस्या छ, राज्यका अङ्गहरूको बिचमा त्यहाँनिर अन्तर्विरोधहरू छन्, त्यसलाई समाधान गरेर अगाडि बढ्नुपर्नेछ। मेलम्ची खानेपानी आयोजनाको समस्याको बारेमा हामी जगजाहेर छौँ, यस्ता मुद्दाहरू छन् जस कारणले त्यहाँका कामहरूलाई, त्यहाँको निर्माण प्रक्रियालाई सुचारू रूपमा अगाडि बढाउन कठिनाइ उत्पन्न भएको छ। तर अरू बाँकी सबै हाम्रा राष्ट्रिय गौरवका आयोजनाहरू अगाडि बढेका छन्। आज सडक निर्माणको कामदेखि लिएर अरू पनि तमाम हाम्रो कृषि क्षेत्रलाई आधुनिकीकरण गरेर अगाडि लैजाने कुरा, जलस्रोतको विकास गर्ने कुरा, पर्यटनको विकास गर्ने कुरामा यी तमाम कामहरूमा सरकारले नेतृत्वदायी भूमिका निर्वाह गर्दै अगाडि बढेको छ। यसको सिलसिलामा मैले एउटा कुरा यहाँ उठाउनै पर्छ। आज सार्वजनिक जग्गाहरूको संरक्षणमा सरकार सक्रिय रूपमा लागेको छ, विवादित जग्गाहरूको छानबिन गरिरहेको छ, यसमा कुनै दुविधा छैन। यसै सिलसिलामा दुईटा विषय, खास गरी गोकर्ण रिसोर्ट र नारायणहिटी सङ्ग्रहालय अगाडि दरबार मार्गमा रहेको जग्गाको भोगाधिकार सम्बन्धी विषय आलोचनाको रूपमा बाहिर आएको छ। आलोचना र विवाद बाहिर आइसकेपछि स्पष्ट पार्नु सरकारको कर्तव्य हुन्छ। अध्यक्ष महोदय, तसर्थ सरकारको तर्फबाट यी विषयहरूमा सदनलाई जानकारी गराइयोस्।
समाजवादी पार्टी नेपालका राष्ट्रिय सभा सदस्य रामप्रीत पासवानले व्यवस्था परिवर्तन भए पनि सर्वसाधारणले परिवर्तनको अनुभूति गर्न नसकेको बताएका छन्। सर्वहाराका नेता भन्न रुचाउनेहरूमा मात्रै परिवर्तन आएको भन्दै उनले विभेद रहित समाज भाषणमा नभई व्यवहारमा देखाउन सरकारलाई चुनौती दिएका छन्। आफूलाई सर्वहाराका नेता भन्नेहरू आज धनाढ्य बन्न पुगेका छन्। त्यो मात्रै परिवर्तन भएको छ। नेपाली जनताहरूको घरमा आज गरिबी त्यत्तिकै छ। उनले भने, महँगीको शिकार जनता त्यत्तिकै छन्। आज जनताले आलु किन्न सकिरहेका छैनन्। दैनिक उपभोग्य वस्तु किन्न नसकेर जनताहरू त्रासित भएका छन्। जनता त्रसित छन् अनि केमा सरकारले स्वाङ गर्दैछ? सरकारले नाक फुलाउने अवस्था त देख्दै नदेखेका कुरा पनि व्याख्या गरेका छन्। विभेद र भ्रष्टाचारको अन्त्य भएर युवाहरूले स्वदेशमै रोजगारी नभएसम्म मुलुक समृद्धि हुन नसक्ने भन्दै वर्तमान सरकारको समयमा एनसीएल, गोकर्ण रिसोर्ट लगायत ठूला ठूला भ्रष्टाचारको काण्डै काण्ड भएको दावी गरेका छन्। उनले प्रत्यक्ष र समानुपातिक सांसदलाई विभेद गरिएकोमा पनि आपत्ति जनाएका छन्।
सामान्य अध्यक्ष महोदय, म अध्यक्ष महोदय मार्फत नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु कि जनहितमा एउटा सूचना जारी गरियोस्। त्यो सूचना के हो भने प्याज खानु स्वास्थ्यको लागि हानिकारक छ, यो गरियोस्। किनभने अब त्यो लेख्नु सिवाय हामीसँग कुनै विकल्प रहेन। नेपाली जनताहरूले त्यो प्याज खाने अवस्थामा छैन, किनभने अहिले प्याजको मूल्य आकाशिएको छ, 200 भन्दा बढी प्रति केजी प्याजको मूल्य छ यहाँ। सामान्य अध्यक्ष महोदय, त्यसैले अब नेपाली जनताहरूलाई किन्न सक्ने क्षमता पनि छैन। बरु हामीले त्यो सूचना जारी गरिदियो भने बरु नेपाली जनताहरूले चित्त बुझाउलान् जस्तो मलाई लाग्छ। त्यही भएर यो सूचना जारी गरियोस्। र हामी अहिले चाहिँ जोडतोडका साथ भनिरहेका छौँ कि देश प्रगति गर्दैछ, देशमा समृद्धि आउँदैछ, विकासको मूल फुट्यो रे, तर त्यो समृद्धि म केही नेता र केही कर्मचारीहरूको घर बाहेक आम नेपाली जनताको घरमा भेट्न सकेको छैन अध्यक्ष महोदय। त्यो समृद्धि विगतमा गरिबी र गरिबको नेता, आफूलाई सर्वहाराको नेता भन्नेहरू आज धनाढ्य मात्र बन्न पुगेका छन्, त्यो मात्र परिवर्तन भएको छ। नत्र भने नेपाली जनताहरूको घरमा आज गरिबी त्यतिकै छ, महँगाईको शिकार जनताहरू त्यतिकै छन्। आज आलु किन्न जनताहरूले सकिरहेका छैनन्, दैनिक उपभोग्य वस्तुहरू किन्न नसकेर आज जनताहरू त्राहिमाम छन्, जनताहरू त्रसित छन्। अनि केमा सरकारले स्वाङ गर्दैछन्, केमा नाक फुलाउने अवस्था त म देख्दै देख्दिनँ। सामान्य अध्यक्ष महोदय, एउटा चिज हामी बिर्स्नु हुँदैन। कुनै पनि ठाउँमा, कुनै पनि देशमा समृद्धिको कुरा गर्दै गर्दा तिनवटा चिजको अभावमा समृद्धिले त्यो ढोकामा पनि झाँक्दैन। त्यो के हो भन्दाखेरि विभेदको अन्त्य, भ्रष्टाचारको अन्त्य र त्यो देशको युवालाई स्वदेशमै काम नदिएसम्म जतिसुकै नारा लगाए पनि, जतिसुकै चर्को चर्को भाषण गरे पनि समृद्धिले देशमा ठाउँ पाउन सक्दैन, देश समृद्धि हुन सक्दैन र जनताको मुहारमा खुसियाली आउन सक्दैन अध्यक्ष महोदय। त्यसैले हामी एकछिन यो आकलन गरौँ, हामी यसको अध्ययन गरौँ, के विभेदको अन्त्य भयो त, भ्रष्टाचारको अन्त्य भयो त, के नेपाली जनताहरू स्वदेशमै काम पाए त? आज नारायण हिट्टी दरबारको जमिन काण्डदेखि लिएर गोकर्ण रिसोर्ट, एनसेल काण्ड, वाइड बडी काण्ड लगायतका थुप्रै भ्रष्टाचारका काण्डै काण्डहरू छन्। अनि हामी भन्छौँ कि विकास र समृद्धि गर्दैछौँ। यदि विकास र समृद्धि गर्नु छ भने पहिला यी तीन चिजहरूलाई हामी पुरा गर्ने प्रयास गरौँ। सामान्य अध्यक्ष महोदय, र अर्को एउटा अचम्मको कुरा त के छ भन्दाखेरि यहाँ संविधानमा, हाम्रो संविधानमा दुईटा निर्वाचन प्रणाली अपनाइएको छ, मिश्रित निर्वाचन प्रणाली अपनाइएको छ। एउटा समानुपातिक निर्वाचन प्रणाली र एउटा प्रत्यक्ष निर्वाचन प्रणाली। यो प्रणाली फरक फरक भए पनि यो कुनै पनि मुलुकमा त्यो दुइटैको भार र दुइटैको महत्त्व चाहिँ फरक पर्दैन। तर हाम्रो देशमा त्यो अचम्म भएको छ। त्यो अचम्म के भएको छ भन्दाखेरि यो दुईटा पद्धतिबाट दुईटा निर्वाचन प्रणालीबाट आएका सांसदहरूलाई, जनप्रतिनिधिहरूलाई यहाँ फरक फरक व्यवहार गरिन्छ। त्यो अनौठो व्यवहार नेपालमा मात्र गरिन्छ अध्यक्ष महोदय। त्यो समानुपातिक निर्वाचन पद्धतिबाट आएका त्यो प्रतिनिधि सभाका सांसदहरू र राष्ट्रिय सभाका सांसदहरूलाई त्यो प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभाको सांसद सरह व्यवहार गरिँदैन। यो के हो? र यो आवाज तपाईँको यो बजेट अधिवेशनमा जोडतोडको साथ मान्यहरूले उठाउनुभएका थिए र त्यति बेला अर्थमन्त्रीज्यूले म सम्बोधन गर्छु, कार्यनीतिमा कार्यविधिमा परिवर्तन गर्छु भन्नुभएको थियो। तर कार्यविधिमा होइन अध्यक्ष महोदय, त्यो रकममा मात्र परिवर्तन भयो। त्यो 4 करोडबाट 6 करोड मात्र बनाइयो, तर कार्यविधि त्यही प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचित सांसदलाई मात्र शेर बनाएर पठाइयो निर्वाचन क्षेत्रमा र त्यहाँ समानुपातिक निर्वाचन प्रणाली र राष्ट्रिय सभाका सांसदलाई उपेक्षा गरियो। त्यो किन गरियो भन्दाखेरि त्यसको पछाडि पनि लजिक छ। किनभने त्यो निर्वाचन प्रणालीबाट समानुपातिक निर्वाचन प्रणालीबाट आउने भनेको महिला, दलित, अल्पसङ्ख्यक र सीमान्तकृत समुदायका व्यक्तिहरू मात्र हुन्। तर यी सीमान्तकृत समुदायका व्यक्तिहरूमाथि अन्याय र अत्याचार गर्ने काम वर्षौँदेखि हुँदै आएको छ र त्यसकै निरन्तरता यो सरकार पनि दिन चाहन्छ, त्यसको अन्त्य गर्न चाहँदैन अध्यक्ष महोदय। त्यही भएर यहाँ चाहिँ फरक फरक व्यवहार गरिएको छ।
धरहरा टेलिभिजन।